सुन्न पाए किरणको बोली, हे किरणको बोली, साइली माइलीका क्यार्दैछन् होली, सन्दै त डाँडै माथिको।
त्यो माथिबाटै उठाइदिएँ, तर त्यो स्केल चाहिँ पुग्न त्यो पहिला कोठामा बसेर यति गाउँदाखेरि पुगेको थियो पुग्नलाई। त्यस दिन चाहिँ त्यो साइली कताबाट त्यहाँ टुपुलुक्क आइपुग्यो होइन, त्यो चाहिँ यस्तो भएको थियो, साइली साइली भएको थियो।
कहिलेकाहीँ नराम्रो राम्रोको लागि हुन्छ, किनकि उहाँको नसा नसामा गीत छ, सङ्गीत छ। अब मैले यो धेरै कुरा बोलेर व्याख्या गर्नुभन्दा आज उहाँको चाहिँ के छ भन्ने कुरा हामी प्रत्यक्ष अब सुन्ने यो अवसर पाइसकेका छौँ।
हे तिमीलाई पाउने रहरै रहरमा, रहरै रहरमा, साइली खोज्दै आइपुगे सहरमा, पूर्वैमा झ्याल राखे।
एका बिहानै रिडी पुल तारी, रिडी पुल तारी, आइछौ साइला खबरै नगरी, पूर्वैमा झ्याल राखे।
हे चोली मेरो कसको साडी यो, कसको साडी यो, लाग्छ माया अन्तकै बाढी यो, पूर्वैमा झ्याल राखे।
हे भइगो मनमा पिरको धुप नबाला, पिरको धुप नबाला, जवाफ बिहीन हुन्छन् कोही सबला, पूर्वैमा झ्याल राखे।
हे हिँड्यौ सानो त्यो आफ्नै सुरले, त्यो आफ्नै सुरले, जवाफ दियो सिरैको सिन्दुरले, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
सुन्न पाए किरणको बोली, हे किरणको बोली, साइली माइलीका क्यार्दैछन् होली, सन्दै त डाँडै माथिको। पीरामाथि झन् पीरा थपिँदा याद आउँछ मेरो फिरिन्छ, मन मेरो फिरिन्छ, सम्झी ल्याउँदा यो छाती चिरिन्छ, सन्दै त डाँडै माथिको पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको। मन मेरो फिरिन्छ, मन मेरो फिरिन्छ, सम्झी ल्याउँदा यो छाती चिरिन्छ, सन्दै त डाँडै माथिको पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको। पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको। पीरामाथि झन् पीरा थपिँदा याद आउँछ सँगी साथीको। धन्यवाद।
नमस्कार, म ताराकान्त विश्वकर्मा। धेरै धेरै धन्यवाद रमेश विश्वकर्मालाई। आजको यो माहौललाई यहाँले बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँले सारङ्गी संसारलाई हेर्दै आउनुभएको छ र आज भने थोरै फरक देख्दै हुनुहुन्छ मेरो आदरणीय दाई कमल कुमार विश्वकर्माको अनुपस्थितिमा। आजको कार्यक्रमलाई चाहिँ मैले सञ्चालन गर्ने जमर्को गर्दैछु। यहाँहरूले हाम्रा विभिन्न भागहरूमा विभिन्न कोसेलीहरू, विभिन्न दोहोरीहरू हेर्दै आउनुभएको छ र सारङ्गी संसारको कार्यक्रमको बारेमा पनि यदि यहाँ नियमित दर्शक हुनुहुन्छ भने यहाँलाई सम्पूर्ण कुराहरू जानकारी नै छ। यदि नयाँ दर्शक हुनुहुन्छ भने यहाँहरूको लागि सारङ्गी संसार विशेष गरी नेपाली गीत सङ्गीतको यात्रामा अघि बढिरहेको संसार हो। यस संसारमा विभिन्न किसिमका वरिष्ठदेखि अग्रज अनुजसम्मका सम्पूर्ण कलाकारहरू आएर चाहिँ गीत सङ्गीत प्रस्तुत गर्ने गर्नुहुन्छ। म भने सधैँ यो पर्दाभन्दा पछाडि रहेर क्यामेरा प्राविधिक चिजहरू सम्हाल्ने गर्थेँ। आज मेरो दाई कमल कुमार विश्वकर्मा आफ्नै जन्मस्थान बागलुङको धम्जामा जुन स्कुलमा दाइले र मैले करिब करिब 4 वर्ष चाहिँ पढेका थियौँ, सोही स्कुलको 42औँ वार्षिक उत्सवको अवसरमा त्यस स्कुलबाट उत्पादित विद्यार्थीहरू त्यस ठाउँबाट जस्तो अहिले विभिन्न तह तब्कामा पुग्नुभएका विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको र उक्त कार्यक्रममा सहभागी हुनका लागि गएको हिसाबले र फेरि यता सारङ्गी संसारलाई पनि निरन्तरता दिनुपर्छ, दाइ नहुँदैमा फेरि यत्रो दर्शकहरूलाई चाहिँ हामीले यत्तिकै अब गीत सङ्गीतबाट टाढा बनाएर राख्नु त हुँदैन भन्ने हेतुले चाहिँ म यो ठाउँमा बसेर यो ठाउँको न्याय गर्न सकौँला नसकौँला, तर पनि यहाँलाई आज जुन हाम्रो कार्यक्रमको उद्देश्य छ दोहोरी सुनाउने काम चाहिँ गर्न सक्छु भनेको छु, किनकि त्यो मैले गाउने नभएर हामीसँग आज गाउनका लागि एकदमै प्रखर लोकदोहोरी गायक अनि गायिका आइसक्नु भएको छ। र मैले जोड्दै थिएँ दाई चाहिँ मेरो जन्म गाउँमा गएको कुरा र आज सम्मानित हुँदै हुनुहुन्छ दाई, विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा हिजो दाईले पढ्ने बेलामै वास्तवमा गीत सङ्गीतको यात्रा त्यही स्कुलबाटै सुरु भएको हो। त्यही स्कुलमा हुने लोकगीत प्रतियोगिताहरू, त्यही स्कुलमा हुने देउसी भैलो कार्यक्रममा सारङ्गी बजाएर होस्, कहिले मादल बजाएर होस्, तिनै तिनै यात्राबाट आज सारङ्गी संसार यहाँसम्म आएको छ। र मेरो दाई कमल कुमार विक आज एउटा स्टुडियोमा विभिन्न रेकर्डेड गीतहरूदेखि लिएर विभिन्न स्टेज विभिन्न ठाउँमा चाहिँ सारङ्गी वादकको रूपमा स्थापित भइरहँदा आज चाहिँ त्यो जन्मेको माटोले सम्झेर भन्नुपर्छ, पढेको स्कुलले सम्झेर एउटा सम्मान सायद यति बेला हामी चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहँदा दाइले उता सम्मान थाप्दैछ, म भावविह्वल पनि छु। कृपया जोरदार तालीले हामी उक्त मेरो जन्मभूमि र स्कुललाई सम्मान गर्न चाहन्छौँ। अब अलिकति थोरै यहाँलाई यो बोर पनि हुनसक्छ धेरै बोलेँ भने। आज हामीसँग आउनुभएका कलाकारहरूको विषयमा मैले त्यति धेरै चर्चा परिचर्चा गर्नै पर्दैन। अब अस्मिता डल्लाकोटी नाम आफैमा काफी छ, अब उहाँको विषयमा त मैले भन्नै पर्दैन। अब दाइले स्वागत भन्ने गर्थ्यो, उहाँलाई थाहा छ सारङ्गी संसारमा आउनु भनेकै स्वागत हो, त्यही पनि औपचारिक रूपमै यहाँलाई मैले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
र उहाँसँगै भाका छोप्नको लागि पनि आज हाम्रो चाहिँ बहिनीहरू हुनुहुन्छ। लगभग उहाँहरू नियमित कलाकार भन्दा पनि फरक पर्दैन। आज विशेष गरेर नयाँ सरिता गिरी बहिनी आउनुभएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। र चाहिँ हाम्रो अब रबिना बहिनी हुनुभयो, उर्मिला बहिनी, यता झुमा अर्याल बहिनी, सँगै अब यता नयाँ बहिनी आउनुभएको छ आजै, विशेष गरेर रन्जिता गजमेर, उहाँलाई पनि विशेष स्वागत गर्न चाहन्छौँ। र सोनिया बहिनी, दिदी आमाहरूसँगै हुनुहुन्छ। र अब यतातिर भने मैले अलिकति बोल्नै पर्छ उहाँको विषयमा। उहाँ र हाम्रो भेट योभन्दा पहिला पनि भइरहेको थियो, सारङ्गी संसारमा आउने कुरा पनि भइरहेको थियो, तर संयोग कस्तो पर्यो भने उहाँ चाहिँ हिट भएपछि मात्रै आउने संयोग पर्यो। उहाँ आफैमा एकदमै कुशल गायक हुनुहुन्छ। पछिल्लो समयमा हामीले एउटा स्टेज कार्यक्रममा कार्यक्रम प्रस्तुत गर्दै गर्दा उहाँको स्वर नपुगेको कुरा, त्यो विषयलाई लिएर चाहिँ कतिपय साथीहरूले त ट्रोल पनि बनाउनु भयो। जुन गाउने क्रममा जस्तो अब कस्तो भएको थियो सर, एकचोटि त्यसलाई एकचोटि गरौँ न, खास तपाईँले कुन स्केलबाट गाउँदा त्यस्तो भएको थियो?
धन्यवाद दाइ। विशेष गरी त यो कुन स्केल भन्ने त ठ्याक्कै थाहा भएन होइन, त्यति मलाई सुरतालको त्यति खासै ज्ञान पनि छैन, म नयाँ नयाँ हो। त्यतिखेर भएको चाहिँ के थियो भन्दाखेरि म अलिकति बिरामी थिएँ, अनि ठ्याक्कै त्यतिखेर महोत्सव पऱ्यो। हाम्रो यता कमल बरालजी हुनुहुन्छ, उहाँले रमेशजी तपाईँको पालो चाहिँ भोलि पऱ्यो, ठ्याक्कै जसरी नै आइदिनु पऱ्यो भन्नुभयो। त्यसपछि मैले चाहिँ सक्दिनँ होला, जाँदिनँ, यो यस्तो स्वास्थ्य त्यति ठिक छैन, गाउन सक्दिनँ भन्दा भन्दा नि उहाँले चाहिँ होइन तपाईँ चाहिँ जसरी नै आउनुपर्छ भनेर चाहिँ लामो समयको अन्तरालपछि मेरो पहिलो स्टेज पनि थियो 2 वर्षको ग्यापपछि। त्यसपछि त्यहाँ गएर गाउँदाखेरि जब त्यहाँको त्यो साउन्ड सिस्टमको आवाजहरू सुने, त्यो सुरुमै हेलो भन्दाखेरि त्यो हुन्छ नि त्यो आवाजहरू जोस सुने, त्यसपछि त ए पुग्छ होला भन्ने तरिकाले गाएँ। तर यसै पनि मेरो बोल्दै गर्दा पनि आवाजहरू फाटिरहेको थियो। त्यो झन् त्यो जोस, त्यो दर्शकहरूको सामुन्ने अझै जोस आयो, एउटा त्यो ऊर्जा आयो गाउन सक्छु भन्ने चाहिँ त्यो माथिबाटै उठाइदिएँ। तर त्यो स्केल चाहिँ पुग्न त्यो पहिला कोठामा बसेर त्यति गाउँदाखेरि पुगेको थियो पुग्नलाई, त्यस दिन चाहिँ त्यो साईली कताबाट त्यहाँ टुपुलुक्क आइपुग्यो होइन, त्यो चाहिँ यस्तो भएको थियो, साईली साईली भएको थियो।
कहिलेकाहीँ नराम्रो राम्रोको लागि हुन्छ, किनकि उहाँको नसा नसामा गीत छ, सङ्गीत छ। अब मैले यो धेरै कुरा बोलेर व्याख्या गर्नुभन्दा आज उहाँको चाहिँ के छ भन्ने कुरा हामी प्रत्यक्ष अब सुन्ने यो अवसर पाइसकेका छौँ। सबभन्दा पहिला त आज उहाँ चाहिँ हाम्रो स्टेजमा पहिलोपटक भएको हुनाले विशेष गरी एउटा खादाद्वारा उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्दैछु। यति बेला हाम्रो आदरणीय भाउजू खादा लिएर चाहिँ हाम्रो रमेश विश्वकर्मालाई सारङ्गी संसारमा स्वागत अनि सम्मान गर्दै हुनुहुन्छ। कृपया सबैले जोरदार ताली बजाइदिनु होला। धन्यवाद दिन चाहन्छु मेरो भाउजू सङ्गीता हर्मेललाई पनि। यसै गरी आज अब अस्मिता डल्लाकोटी र रमेश विश्वकर्माको दोहोरी त हुँदैछ। यो दिनमा भाका छोपेर साथ दिनको लागि हाम्रो आदरणीय मामा हुनुहुन्छ राजकुमार विश्वकर्मा, मनोज विश्वकर्मा, यता अबिरपल्ली खगेन्द्र बुढामगर, सँगै सम्पूर्ण दाजुहरू, बुवाहरू, यता आमा दिदीहरू हुनुहुन्छ। र चाहिँ यो हाम्रो लाइभ दोहोरीको क्षेत्रलाई एकदमै रमाइलो बनाउने, एकदमै भरिपूर्ण बनाउने, त्यति अब धेरै अब भूमिका बाँध्नु त परेन, तैपनि यहाँहरूलाई परिचित चाहिँ गराउनु पर्छ भन्ने मेरो उद्देश्य हो। हार्मोनियम वादनमा विशेष गरेर भाइलाई मैले हार्मोनियम वादकको रूपमा भन्दा पनि एउटा गायकको रूपमा अझ परिचित गराउन पाए हुन्थ्यो भन्ने आशा गरेको छु। सारङ्गी संसारबाट उहाँका विभिन्न दोहोरी आएका छन्। उहाँ असाध्यै आफैमा राम्रो स्वर भएको मान्छे पनि हो र अब्बल दोहोरी गायक पनि हो। तर चाहिँ अब यो बजार यस्तै छ भाइ, अलिकति भाइरल भएर आउनु पर्यो है त, कहीँ कतैबाट कसरी हुन्छ। हार्मोनियममा चाहिँ हाम्रो स्पेसल परमेश घिमिरे हुनुहुन्छ, यहाँलाई स्वागत छ। किबोर्डमा त मैले यो नाम लिन पर्छ जस्तो लाग्दै लाग्दैन, उहाँको विषयमा धेरै कुरा कमलले चाहिँ पहिल्यै भन्दै आइसकेको छ। अब हुन त यहाँहरूले फेरि यो कस्तो असभ्य मान्छे रहेछ, दाईलाई चाहिँ तँ भन्दो रहेछ भन्नुहुन्छ। सायद यहाँ चाहिँ अघि पछाडि तपाईँ हजुर आइसियो गइसियो भन्ने भन्दा हामी दुई भाइको माया ममतामा त्यो कम्ती छैन। रहस्य के हो भने अब दाई र म जम्मा 2 वर्षको फरक छौँ। हिजोदेखि अब एउटै आमाको कोखबाट जन्मियो, अब उही भन्छन् नि एउटै लाम्टा चुसियो, अब एउटै थालमा खाइयो, अनि एउटै बिस्तारामा चाहिँ लगभग 10 क्लास पढ्ने बेलासम्म सुतियो। अब त्यो कहाँबाट तपाईँ भन्ने कि होइन, अब सँगसँगै अब उत्रै उत्रै अब अहिले पनि त्योभन्दा मै ठुलो छु। त्यो भएर चाहिँ अब दाईलाई मैले प्रायः जसो तँ नै भन्छु, कतिपय झुक्किनुहुन्छ ऊ दाई हो कि म दाई हो भनेर। जे होस् प्रसङ्ग हामी चाहिँ अब किबोर्डको परिचय गराउँदै थियौँ, यहाँ मैले आफ्नै परिचय गराएँ जस्तो लाग्यो। किबोर्डमा हाम्रो गेम सर हुनुहुन्छ, सरलाई पनि एकदमै हार्दिक हार्दिक स्वागत सम्मान छ।
अब सबभन्दा पहिला म्युजिकमा धेरैजसो सुरुमा सुन्ने सुरिलो बाँसुरीको धुन, अब उहाँको बारेमा पनि उहाँलाई ट्राफिकले सम्म लगभग चाहिँ बाटोमा लगभग लाइसेन्स माग्दैन, अब त्यति परिचित हुनुहुन्छ भनेपछि मैले परिचय दिइराख्नु पर्दैन। हाम्रो करण परियार हुनुहुन्छ रोल्पाबाट, यहाँलाई पनि एकदमै स्वागत छ। अब हाम्रो मादलको पालो आएको छ। मादलमा आदरणीय दाई कुमार लामिछाने दाई हुनुहुन्छ। दाई वास्तवमा आफैमा मोडल हुनुहुन्छ, एकदम हिरो हुने भनेर आएको मान्छे अहिले मादलमा चाहिँ एकदमै हिरो नै हुनुहुन्छ। उहाँलाई पनि अब स्वागत छ। हाम्रो अर्को मादलमा हाम्रो यो म्युजिसियन टिमको सबैभन्दा कान्छो तर चाहिँ एकदमै अब मादल चाहिँ कडा बजाउने, यो उमेरमा जोस जाँगर पनि हुन्छ त्यही किसिमको, त्यो भएर पनि अब एकदमै राम्रो मादलसँगै पछिल्लो समय दाई कमाउनु पर्यो अझै बढी भनेर युट्युब च्यानल पनि खोल्नु भएको छ, GM entertainment, उहाँको च्यानल पनि हेरिदिनु होला। हाम्रो गोविन्द परियार भाइ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी अक्टोप्याडमा हुनुहुन्छ हाम्रो पदम छेत्री। वास्तवमा यो पछिल्लो समयको अक्टोप्याड वादनमा उहाँले एकदमै यो आफैमा गीत सङ्गीतको लागि अक्टोप्याड नयाँ बाजा हो। अझ यसमा पनि विभिन्न थरी उहाँका तल खुट्टादेखि लिएर यता कानदेखि लिएर हातमा सबैतिर प्रयोग भएर अझै सर यस्तो गोला गोला नि पाइन्छन्, ती पनि थप्नुहुनेछ भन्ने आशा गरेको छु। र अहिले चाहिँ उहाँले तपाईँले उहाँको यदि टिकटक हेर्दै आउनु भएको छ भने टिकटकतिर पनि उहाँको चाहिँ यो वादनहरू सुन्न सक्नुहुनेछ। उहाँले विभिन्न चर्चित चर्चित गीतमा चाहिँ लाइभ अक्टोप्याडहरू बजाउने गर्नुहुन्छ। पदम छेत्री हुनुहुन्छ, डोटी हो उहाँको घर, अहिले अब काठमाडौँमा घर किन्ने सोचमा हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी अत्यन्तै कुनामा मान्छे चर्चित भएपछि अगाडि नै बस्नुपर्छ भन्ने छैन। उहाँले बजाएको ढोलक तबलाको आवाज सम्पूर्ण नेपालीको कान कानसम्म पुगिसकेको छ। असाध्यै उहाँ चाहिँ यो ढोलक तबला त अब यहाँ बजाउन पर्ने भएर सबैले मादलै मात्र बजाएर नि हुने कुरो भएन। उहाँले यो ढोलक तबलासँगै मादल पनि बजाउनुहुन्छ। यो पर्कसन भन्छ कि इङ्ग्लिसमा, नेपालीमा यसलाई चाहिँ अब ताल बाजा भनेर चिनिने गरिन्छ। त्यो सम्बन्धित उहाँले धेरै बाजा बजाउन सक्नुहुन्छ। अझै उहाँलाई हामीले चाहिँ उहाँले बजाउन सक्ने उहाँको क्षमतालाई चाहिँ यहाँ प्रस्तुत गर्न नसकेका हौँ, तर त्यो पनि चाँजो पाँजो हामी मिलाउँछौँ। विशेष गरेर चाहिँ दीपक समीप विश्वकर्मा हुनुहुन्छ, उहाँले पनि राम्रो गीत गाउनुहुन्छ र सधैँ भन्ने गर्थ्यो र सारङ्गीमा म कमल कुमार विश्वकर्मा, तर आज चाहिँ कमल कुमार विश्वकर्मा नभएको हुनाले उहाँ पनि उमेरले पनि मेरो दाइ हुनुहुन्छ। विशेष गरेर हेमराज गन्धर्व, विशेष गरेर परिचय भनेको मान्छेले चिन्ने गरी दिनुपर्छ जस्तो लाग्छ कि मलाई। उहाँ चाहिँ हेमराज गन्धर्व भने उहाँ हजुरहरूले सारङ्गी बजाउने मात्रै भनेर चिन्नुभयो, उहाँ आफैमा गायक हो। विशेष गरेर हाम्रो हेमराज गन्धर्व चाहिँ गायक हुनुहुन्छ, उडियो मालचरा, अनि त्यस्तै गरेर उहाँ अझ भन्नुपर्दा मुसी कलौटे एकचोटि चाहिँ निकै यहाँले चाहिँ चिन्नु भएको नाम हो। मुसी कलौटेको उहाँ जेठो छोरो हुनुहुन्छ। उहाँले आफ्नो भाइहरू विराज गन्धर्व उहाँको भाइ हो, भाइहरूलाई पनि यो गीत सङ्गीतमा असाध्यै राम्रो लाइन दिनुभएको छ अनि आफै पनि नियमित सारङ्गी वादनमा हुनुहुन्छ। उहाँको सम्मानको लागि पनि एकपटक जोरदार तालीले सम्मान गरौँ। हामी सबैको परिचय गरिसक्यौँ। आज हाम्रो यो कार्यक्रमलाई हेर्नको लागि प्रत्यक्ष रूपमा धेरैजना आमा बुवा दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूको लागि पनि हामी स्टेजबाट जोरदार ताली बजाएर एकचोटि स्वागत गरौँ। अब हामी भाकातर्फ लाग्न चाहन्छौँ। आज भने निकै मिठो भाका हामीले रोजाइमा पारेका छौँ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। विशेष गरेर यो गीत आदरणीय वरिष्ठ लोकदोरी गायक पुरुषोत्तम न्यौपाने, त्यसै गरी लक्ष्मी न्यौपानेको आवाजमा रहेको गीत। यस गीतसँग सम्बन्धित सम्पूर्ण सर्जक स्रष्टाहरूलाई सम्मान गर्दै आजको विशेष यो लाइभ दोहोरी प्रस्तुति हामी चाहिँ यहाँ राख्न चाहन्छौँ, स्वीकार्नुहोला।
रहरै रहरमा, रहरै रहरमा, साईली खोज्दै आइपुगे सहरमा, पूर्वैमा राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। रहरै रहरमा, रहरै रहरमा, साईली खोज्दै आइपुगे सहरमा, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे एका बिहानै रिडी पुल तारी, रिडी पुल तारी, आइछौ साइला खबरै नगरी, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। रिडी पुल तारी, रिडी पुल तारी, आइछौ साइला खबरै नगरी, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिम्रै यादमा आँसुका धाराले, आँसुका धाराले हिँडे म त बेहोसी पाराले, पूर्वैमा राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। आँसुका धाराले, आँसुका धाराले हिँडे म त बेहोसी पाराले, पूर्वैमा राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे रहर गर्थ्यौ हाँसनी बोलानी, हाँसनी बोलानी, भेट्यौ आज खुसी छौ होला नि, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। हाँसनी बोलानी, हाँसनी बोलानी, भेट्यौ आज खुसी छौ होला नि, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे केही लागेन भाग्य मैले खेसी, भाग्य मैले खेसी, झन् दुखी छु यो पहिरन देखेसी, पूर्वैमा राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। भाग्य मैले खेसी, भाग्य मैले खेसी, झन् दुखी छु यो पहिरन देखेसी, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मेरो कसको साडी यो, कसको साडी यो, लाग्छ माया अन्तकै बाढी यो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। कसको साडी यो, कसको साडी यो, लाग्छ माया अन्तकै बाढी यो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे भइगो मनमा पिरको धुप नबाला, पिरको धुप नबाला, जवाफ बिन हुन्छन् कोही सबला, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पिरको धुप नबाला, पिरको धुप नबाला, जवाफ बिन हुन्छन् कोही सबला, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे हिँड्यौ सानो त्यो आफ्नै सुरले, त्यो आफ्नै सुरले जवाफ दियो सिरैको सिन्दुरले, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। त्यो आफ्नै सुरले, त्यो आफ्नै सुरले जवाफ दियो सिरैको सिन्दुरले, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे पछुतो छ अर्कैसँगकोमा, अर्कैसँगकोमा, यसै होइन बेपत्ता भएकोमा, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। अर्कैसँगकोमा, अर्कैसँगकोमा, यसै होइन बेपत्ता भएकोमा, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे तिम्रै यादमा रहिरहे दिनदिन, रहिरहे दिनदिन, धन्न आज भनी नौ चिन्दिन, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। रहिरहे दिनदिन, रहिरहे दिनदिन, धन्न आज भनी नौ चिन्दिन,
माया अर्मर परमा भो, अर्मर परमा भो, क्यारी बुझाम पापो कि धर्म हो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। अर्मर परमा भो, अर्मर परमा भो, क्यारी बुझाम पापो कि धर्म हो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे बेथा बेग्लै छ पापी सहरको, छ पापी सहरको, बाध्यता के लाउँथ्यो रहरको, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। छ पापी सहरको, छ पापी सहरको, बाध्यता के लाउँथ्यो रहरको, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे निभाएर मायाको दियो, मायाको दियो, भन सानो बाध्यता के थियो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। मायाको दियो, मायाको दियो, भन सानो बाध्यता के थियो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे गल्ती गरे परौला शरण, परौला शरण, भो नमाग्देऊ स्पष्टीकरण, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। परुला शरण, परुला शरण, भो नमाग्देऊ स्पष्टीकरण, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे गुमेकै चिज झन् लाग्ने प्यारो, झन् लाग्ने प्यारो, भइगयो सानो पारिन अप्ठ्यारो, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झन् लाग्ने प्यारो, झन् लाग्ने प्यारो, भइगयो सानो पारिन अप्ठ्यारो, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को पछि बिछोडकै बाँडा, बिछोडकै बाँडा, यही त रहेछ मायाको प्रमाण। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल राखे। बिछोडकै बाँडा, बिछोडकै बाँडा, यही त रहेछ मायाको प्रमाण। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे अर्कै सिन्दुर अर्कैको चुरा, अर्कैको चुरा, जवाफ दिने हालतमै कहाँ छु र, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। अर्कैको चुरा, अर्कैको चुरा, जवाफ दिने हालतमै कहाँ छु र, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे भन झै के पिर बाधा छ, के पिर बाधा छ, सिरङ्गिन्छ मन किन सादा छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल राखे। के पिर बाधा छ, के पिर बाधा छ, सिरङ्गिन्छ मन किन सादा छ। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे नसकेसी सानो सासिर बाँड्न, सानो सासिर बाँड्न, कुन मुखले सकुला पिर बाँड्न, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। सानो सासिर बाँड्न, सानो सासिर बाँड्न, कुन मुखले सकुला पिर बाँड्न, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे पहिलो माया हो के रे हुन त, हो के रे हुन त, मिल्छ सानो एकैछिन रुन त। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल राखे। हो के रे हुन त, हो के रे हुन त, मिल्छ सानो एकैछिन रुन त। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेटौन मन लाउँदा मै आउँछु ख्याल कुरा बोल्दैछौ लुकाएर, बोल्दैछौ लुकाएर, बोल सानो अझै मन फुकाएर, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। बोल्दैछौ लुकाएर, बोल्दैछौ लुकाएर, बोल सानो अझै मन फुकाएर, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे लाग्छ म झैँ पीडित कहीँ छैन, पीडित कहीँ छैन, तिमलाई पाइन पाएको सही छैन, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। पीडित कहीँ छैन, पीडित कहीँ छैन, तिमलाई पाइन पाएको सही छैन, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे हरेक कुरा लिनेछु सहजै, लिनेछु सहजै, बाटो मोडे स्वीकार्छु म अझै, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। लिनेछु सहजै, लिनेछु सहजै, बाटो मोडे स्वीकार्छु म अझै, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हे यो समाजले अनेक बात बनाउँछ, अनेक बात बनाउँछ, नछौ फोहोर आफ्नै हात गनाउँछ, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। अनेक बात बनाउँछ, अनेक बात बनाउँछ, नछौ फोहोर आफ्नै हात गनाउँछ, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँछ मै आउँछु ख्याल राखे।
हे मन छोएन शिरछुनी पराइले, शिरछुनी पराइले, हार्यो माया समाजको डराइले, पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। शिरछुनी पराइले, शिरछुनी पराइले, हार्यो माया समाजको डराइले, पूर्वैमा झ्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा
जितमा ताली बजाउन भन्दा, बजाउन भन्दा मान्छन् सबले हारैमा आनन्द। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। बजाउनु भन्दा, बजाउनु भन्दा मान्छन् सबले हारैमा आनन्द। पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे। झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चर्चित लोकदोहोरी गायिका अस्मिता डल्लाकोटी, यसै गरी पछिल्लो समयका अब अत्यन्तै सुमधुर स्वरका धनी लोकदोहोरी गायक रमेश विश्वकर्मा। साँच्चीकै यहाँहरूको सुरुवाती दोहोरी यहाँले चाहिँ साइली खोज्दै सहरमा आउँदै गर्दा कुनै बाध्यतामा परेर साइली अर्कैको भइसकेको र फेरि चाहिँ उहाँले त अन्तिममा अब अझै पनि त्यस्तो अब पिरबेठा सुन्नभन्दा बाटो मोड्छु भने म तयार छु है भन्ने सङ्केत पनि गर्दै हुनुहुन्थ्यो। तर अस्मिता बहिनीले फेरि यो समाजको परिवेशलाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने खालको हिसाबले बरु पिरव्यथा जस्तो सुकै भए पनि अब सहन्छु भन्ने टाइपको आशय चाहिँ यो गीतमा व्यक्त गरेको मैले पाएँ। वास्तवमा नेपाली लोकदोहोरी गीत मलाई यस्तो लाग्छ, यदि चाहिँ यो जसरी हामी चलचित्र हेर्छौँ नि, गीतलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सबै टुक्का टुक्का बुझेर सुन्ने भने त्यो कुनै पनि चलचित्रको कथाभन्दा यो कथा कम्ती हुँदैन। यहाँहरूको यस्तो माया कि एकअर्कालाई दोषारोपण पनि गर्नुभएको छैन के, जस्तो यहाँहरूको भावहरू बिचबिचमा आए होइन, उहाँले दोषै पनि लाउनु भएको छैन। उहाँले चाहिँ अब के कारणले अब उहाँले भन्नुभयो बाध्यता पो हो नि, हाम्रो नेपाली समाजमा धेरै बाध्यता छन् नि, एकतिर माया गरेर अर्कोतिर बिहा गर्नुपर्ने। उहाँले चाहिँ के हो कसो हो भनेर सोद्धा पनि फेरि बहिनीले चाहिँ अब होइन यो नखोलाउँ भयो भन्दाखेरि उहाँले त्यसलाई पनि सहर्ष स्वीकार्नुभयो। यो मैले धेरै यहाँ बसेर सुन्दै गर्दा यहाँहरूको टुक्का टुक्कालाई एकदम निहालिराखेको छु। असाध्यै आनन्द आउने खालको चाहिँ गीत आजको प्रस्तुत भएको छ। सायद यो अब्बल गायक गायिका हुनुको परिणाम नै हो जस्तो लाग्छ। अब सबभन्दा पहिला त मैले अब अस्मिता बहिनी अब हाम्रो यो सारङ्गी संसारमा अब प्रतिक्रिया लिने चलन छ नि त, यो यहाँ चाहिँ गीत मात्र गाउने होइन कि हामीले आफ्नो अनुभवहरूलाई पनि सेयर गर्ने, साट्ने, कतिपय मन नपरेका परेका कुराहरू भन्ने यो अवसर पनि हो होइन। अब सारङ्गी संसारको यो प्लेटफर्म त्यो किसिमको छ। अब के भन्न चाहनुहुन्छ आजको गीत सङ्गीत, त्यसै गरी अब हाम्रो साइलाको विषयमा आज पक्कै केही न केही भन्नुहुन्छ होला। अब गीतबाट त त्यो अब एउटा काल्पनिक हो होइन, अब यो बोलेको कुरा फेरि यथार्थै जस्तो हो नि त। गीतमा भएका कतिपय काल्पनिक कुरालाई दर्शकले ठ्याक्कै हो जस्तो मान्नुभयो भने पनि बोलेर सच्याउनु पर्ने हुन्छ। यो चाहिँ कार्यक्रमको राम्रो पक्ष हो जस्तो लाग्छ। यसकारण चाहिँ बहिनीले चाहिँ आफ्ना केही भनाइहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ताराकान्त दाई। त्यसै गरी सम्झन चाहेँ कमल कुमार दाईलाई, आज यहाँ हुनुहुन्न तैपनि यहाँलाई सम्झना छ। र विशेष धन्यवाद सारङ्गी संसारका सम्पूर्ण परिवारलाई। आज रमेश विश्वकर्मा भाइसँगको मेरो पहिलो भेट पनि पहिलो, यहाँको स्वर त मैले सुनिरहेकै थिएँ, एकदमै उहाँको स्वरको प्रशंसक पनि हुँ म। भाइलाई सफलताको शुभकामना छ।
कुन चाहिँ स्वरको त साइली ओलाको कि राम्रो खालको?
त्यो त बिग्रेको त बिग्रेकै भइहाल्यो, अब सप्रेको कुरा गरौँ है। त्यो
होइन, अहिले फेरि उहाँको वास्तवमा भन्ने नि हाम्रो नेपालमा अहिले के भइरहेछ भने राम्रोभन्दा नराम्रो चिज बढी चर्चा भइदिने के होइन, हजुरले नै अनुभूति गर्नुभएको छ होला।
एकदमै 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 मैले बुझ्छु त्यो कुरा, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर बुझौँ हामीले।
त्यही त, ओहो एकदम एकदम।
त्यस्तै गरी आज रह्यो दोहोरीको कुरा। सुरुमा गाउँदै जाँदाखेरि हामी रमाइलोतर्फ जान्छौँ कि भन्ने भइरहेको थियो मलाई, त्यो बेलासम्म माइन्ड मेकअप थिएन मेरो यो तरिकाको दोहोरी हुन्छ भन्ने। भाइले उठाउनु भयो सुरुमा साइलीको कुरा गरेर, उहाँ नामै साइली भइसकेको छ उहाँको अहिले। गीतको प्रसङ्गमा पनि त्यही थियो, लास्टमा साइलीसँग भेटेर माया प्रेम हुन्छ कि भन्ने कुरामा साइली अर्कैको भएको कुरा भयो। अब गाउँदै जाँदा यही हो, हामीले सुरुमै निर्णय गरेका हुन्नौँ हामीले यो गाउँछौँ यो भन्छौँ भनेर, गाउँदै जाँदाखेरि आएको मेसो हो यो। अब हामीले भन्दा पनि यहाँले छुटाउनुहुन्छ कस्तो छ भाइको स्वरसहित दोहोरी पनि एकदमै मन पर्यो मलाई। यहाँलाई फेरि पनि सफलताको शुभकामना। हाम्रो दोहोरी कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ असाध्यै अस्मिता बहिनी अब गाउन त माहिर हुनुहुन्छ नै, बोल्न पनि आजभोलि एकदम ट्यालेन्ट हुनुभएको छ कि एकदम राम्रो बोल्नुहुन्छ।
अब यसै गरी म चाहिँ हाम्रो रमेशजीतर्फ जान चाहन्छु। आज सारङ्गी संसारको यो पहिलो बसाइ कस्तो अनुभूति गर्नुभयो?
विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद छ। सबै दर्शक श्रोतालाई नमस्कार गर्न चाहन्छु। र त्यसै गरी हाम्रो
आज चाहिँ हजुरलाई स्पेसल बोलाएको कमलले है, अझ भन्नुपर्दा हो खल्लो लाग्छ होइन?
विशेष गरी कमल दाईलाई यहाँ नदेख्दा अलिकति के बिराई खल्लो खल्लो जस्तो के बिराई के बिराई जस्तो भइरहेछ, कि हराएको जस्तो भइरहेछ होइन।
हो हो, एकदमै एकदम एकदम।
दाईलाई धेरै धेरै धन्यवाद छ, मलाई यो अवसर दिनुभयो। दाईलाई विशेष सम्झिरहेको छु। विशेष गरी त यो सामाजिक सञ्जालभरि यो ट्रोल बनिरहँदा, यो मजाक बनिरहँदा चाहिँ आफैलाई हाँसो पनि उठिरहेको छ, आफूलाई त्यो खल्लो महसुस पनि भइरहेको छ, आफूलाई अलिकति मनोबल गिर्ने टाइप पनि भइरहेको छ।
अब हजुरले खल्लो महसुस किन गर्न परेन भने तपाईँले आज प्रमाणित गरिसक्नुभयो कि यहाँ चाहिँ यत्रो आमा बुवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन। मैले अब स्पष्टीकरण सुरुमै पनि दिएँ कि कहिलेकाहीँ प्राविधिक त्रुटि हुन्छ भनेर, तर तपाईँ आफू अब्बल गायक हो भन्ने कुरा त आज यहाँ पनि साबित गर्नुभएको छ होइन र? के होइन दिदी आमा सबैले ताली बजाउनु होला है त। एकदम अरू अरू कुरा गर्दै हुनुहुन्थ्यो, हजुरको भावना अरू पनि भन्दै गर्नुहोस्।
अरू चाहिँ अब त्यस्तो विशेष त भन्न केही पनि छैन होइन। अब सबैभन्दा ठुलो कुरा त यो सारङ्गी संसारमा आउनु नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि चाहिँ। यो धेरै जसो प्रायः जसो कसैले पनि यति अवसर चाहिँ दिँदैनन् कि यो ट्रोल मजाक बनिरहेको बेलामा चाहिँ कमल दाइले आफै म्यासेज गरेर मलाई चाहिँ भाइ कता हुनुहुन्छ तपाईँ, आउनु पऱ्यो सारङ्गी संसारमा, तपाईँले हाम्रो एउटा स्पेसल तपाईँको लागि विशेष स्पेसल कार्यक्रम गर्न मन छ भन्नुभयो। म एकदमै हर्षित भएँ, एकदमै खुसी भएँ त्यो दिन। त्यो दिनै सबैभन्दा मेरो ठुलो खुसीको दिन थियो जस्तो लाग्यो मलाई चाहिँ त्यो। तर विशेष गरी अझ अस्मिता दिदीसँग चाहिँ अझ दोहोरी गाउन पाउँछु कि पाउँदैन भन्ने पनि थियो, तर विशेष गरी अझ यो अवसर प्रदान गरिदिनु भयो ताराकान्त दाई, त्यसै गरी कमल दाईलाई धेरै धेरै धन्यवाद छ। दिदीसँगको मेरो यो पहिलो भेट होइन, दिदीले बिर्सिनु भएछ। हामी मुसिकोटमा चाहिँ नौमती मेलामा चाहिँ हाम्रो भेट भएको थियो, तर त्यतिखेर चिनजान पनि भएको थियो, तर दिदीले बिर्सिनु भयो, 2 वर्ष भयो त्यो नौमती मेलामा चाहिँ।
ल यो सम्झाइदिनु भएकोमा हजुरलाई धन्यवाद। मेरो अलिक बिर्सिने बानी छ फेरि, त्यसको लागि क्षमा चाहन्छु।
एकदमै उहाँको यो भनाइले मलाई पनि अत्यन्तै भावुक बनायो होइन। वास्तवमा चाहिँ अब यसलाई ट्रोल बनाइयो अथवा भाइरल बनाइयो, त्यो मैले भनिहालेँ, त्यही एउटै कुरामा धेरै अब स्पष्टीकरण दिनुपर्छ जस्तो मलाई लाग्दैन। यो प्राविधिक कुराहरू हुन् होइन, कहिलेकाहीँ त्रुटिहरू हुन्छन्, तर हामीले चाहिँ उहाँ ट्रोल हुनुभन्दा भाइरल हुनुभन्दा अगाडि नै उहाँलाई चाहिँ हामीले चिनेको थियौँ कि उहाँलाई चाहिँ सारङ्गी संसारमा ल्याउनुपर्छ है, यत्तिको कलाकला भएको मान्छेलाई ल्याउनुपर्छ है भनेर चाहिँ हामीले त्यो सोच बनाउँदा बनाउँदै उहाँ चाहिँ ठ्याक्क त्यो किसिमको आयो। अनि कमल र मैले नै सल्लाह गऱ्यौँ कि हामीले अब जस्तो कि अनि कमलले र मैले सल्लाह गऱ्यौँ कि भाइको त स्वर असाध्यै मिठो थियो, ओहो यस्तो बेलामा उहाँलाई हौसला पनि हुन्छ। वास्तवमा सारङ्गी संसार भनेकै या त मान्छेसँग अलि शब्द खतरा होस् होइन, शब्दको पनि के हो भनेपछि त्यो पनि एउटा कला हो, अनि या त उसको स्वर खतरा होस् कि उसको लागि सारङ्गी संसार सधैँ खुल्ला छ। हामी चाहिँ अब गीत सङ्गीतभन्दा बाहिरबाट आएको भाइरललाई बरु त्यति हामी प्राथमिकता दिँदैनौँ, यो कुरा मैले आज खोलेँ। तर गीत सङ्गीतकै माध्यमबाट जो जसरी आउनुभए पनि यहाँहरूलाई चाहिँ एकदमै स्वागत छ, किनकि गीत सङ्गीत भनेको एउटाले मात्र चल्ने होइन, शब्द लेख्नेले मात्र चल्ने पनि होइन, स्वर भएकोले मात्र चल्ने पनि होइन। यहाँ त यत्रो म्युजिसियनदेखि लिएर प्राविधिकदेखि लिएर यहाँ सबैको योगदान छ। सायद म आफू प्राविधिक भएको भएर यो अलि बाहिरी कुराहरू बढी आइरहेछ कि जस्तो पनि लागिरहेछ। ठिकै छ, यसलाई चाहिँ अब सामान्य रूपमा ल्याउँ। अब यहाँहरूले आफ्नो भनाइ राखिसक्नु भएको छ। आजको यो कार्यक्रमलाई चाहिँ एकदमै स्पेसल बनाइदिनु हुने त सबभन्दा हाम्रो चाहिँ वाद्यवादक मित्रहरू, यसै गरी यहाँ यति बेलासम्म चाहिँ एकदम नखटपट्टिएर नआत्तिएर आरामलाई यहाँ आरामले बसेर यहाँहरूले हामीलाई हेरेर बिचबिचमा ताली बजाएर हौसला प्रदान गर्दै गर्दा यो कार्यक्रम चाहिँ अझ भव्य भएको चाहिँ महसुस गरेका छौँ। हाम्रो कार्यक्रम नियमित रूपमा चाहिँ सोमबार, बिहिबार र शनिबार साँझ 7 बजे सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस 4K टेलिभिजनमा हेर्दै आउनुभएको छ, हेरिराख्नुहोला। यति भन्दै आज भने हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको ताल
हृदयको तार
हाम्रो आफ्नै संस्कार।